गृहमन्त्री एयरपोर्टबाट कुन्टलौँ सुन तस्करी गर्ने र दैनिक 50 लाख रुपियाँ खल्तीमा आउने गृहमन्त्री खोज्या हो नेपाली जनताले? गृहमन्त्री खोज्या कस्तो? गृहमन्त्री योभन्दा अगाडि कुन्टलौँ सुनमा मार्केटिङ गरेर आफ्ना छोरादेखि लिएर ज्वाइँसम्म लगाएर चाहिँ देश दोहन गर्ने खालको गृहमन्त्री खोज्या हो? सुदनले गरिदिए के छ र चाहिँ सुदनसँग यति खेदो गर्नुपर्ने? गृहमन्त्री यदि कसैले मन पराएको छैन भने हिजोका लुटुवाहरू जो हुन्, लुटुवाहरू र तिनका आसेपासे ती गुलियो चाटेकाहरूले हो गृहमन्त्री मन नपराएका। नत्र भने जनतालाई जन जन कहाँ गएर सोध्नुहोस् कसले भन्छ गृहमन्त्री ठिक छैन भनेर। यतिको गृहमन्त्री बेथिति बाटामा भएछ भने उस्तै परे बाटामा पुगिदिएछ। कोही बिरामी छ, आफ्नो देशको लागि समस्या परेको छ कसैलाई भनेदेखि हस्पिटल गएर 24 घन्टा गएर पसिदिन्छ। कुनै ठाउँमा गएर आफै गएर खटिनुपर्छ भने आफै गएर बिचरा खटिया छ। भिआइपीहरू बाटोमा हिँड्दाखेरि चाहिँ तपाईँको चाहिँ गाडी रोक्ने प्रवृत्ति लगाएर यति लामो चाहिँ जिउ हजुर गरेर चाहिँ सलोट हानेर दुनियाँ जनतालाई पीडा दिनुपर्ने ठाउँमा गृहमन्त्री आयो कि बाटो हिँड्ने बटुवाको आशा मतलब नगरेर गाडी हिँड कसैलाई नरोक भनेर बिचरा चाहिँ शास्ति दिएको छैन। यस्तो खालको चाहिँ एउटा चाहिँ बिचरा सिम्पल खालको कुनै चाहिँ उसले आफूले आफ्नो पोजिसन केही नखोज्ने खालको यस्तो खालको चाहिँ सोझो खालको मान्छे पाउँदा अहिले चाहिँ यिनलाई चाहिँ नि नपचेर अहिले चाहिँ जनता भड्काउनको लागि गृहमन्त्री यस्तो भएन उस्तो भएन, यिनलाई सपोर्ट गरिदिएर यिनलाई जिउ हजुर गरिदिने भइदिए अब त गृहमन्त्री ठिक हुन्थ्यो होला। यिनका घरमा निलो गाडी पठाइदिन्छ, गृहमन्त्री किन ठिक हुने भयो त? यो को त प्रश्न जनताले बुझेको छ त। यिनले त हिजैदेखि गृहमन्त्री फ्याँक्न खोज्या भने एउटामा अब चाहिँ आरोप लगाएर होइन, यसले अब हामीलाई राख्दैन बाँकी, यसले घरमा पठाएर हामीलाई जसरी पनि थुत्ने भयो भने यिनले त अस्ति नै बिदाई गर्न लागेको थिए। धन्न चाहिँ क्लियर तरिकाले चाहिँ तपाईँको अनुसन्धान भएर चाहिँ केही दोष नदेखेपछि गृहमन्त्री पुनः बाली हुनुभयो भनेपछि यिनले राम्रो भनिदिएर गृहमन्त्री राम्रो हुने र नराम्रो हुने भन्ने कहाँ हो? यी त यी हरुवाल त यिनले त न गृहमन्त्रीलाई देखे निको मान्छन्, न बालेनलाई निको मान्छन्, न चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ रविलाई निको मान्छन्। यो त प्रश्न छ त पत्रकारजी हो।
हर्क सम्पाङलाई के भन्नुहुन्छ? हर्क सम्पाङ पनि विरोधमै हुनुहुन्छ, सरकारले यो ठिक गरेन, ठिक गरेन है भन्नुहुन्छ।
होइन, हर्क सङ्पाङको विषयमा मैले योभन्दा अगाडि पनि भने हो। हर्क सङ्पाङ चाहिँ नि हिजोको दिनमा चाहिँ नि एउटा चाहिँ त्यो ठाउँमा उहाँले आफ्नो स्थानीय स्तरमा चाहिँ उहाँले काम गर्दाखेरि एउटा काम गर्ने स्पटमा गएर चाहिँ नि भनौँ न श्रम गर्ने मान्छेमा नेपालमा सायद उहाँ जतिको मान्छे थिएन कोही पनि। त्यसरी काम गरेर एउटा चर्चा बटुलेको मान्छे हो। उहाँलाई धेरैले मन पनि पराउँथे। उहाँको यो पछिल्लो पटक जुन यो हरुवासँग लाएर उहाँले जुन सरकारको चाहिँ विरुद्धमा जुन खालको कार्य घृणित कार्य गर्नुभयो नि, मैले सरकारको विरोध गर्ने बित्तिकै त्यो मान्छे नराम्रो भन्न खोजेको होइन, विरोध गर्ने पनि तरिका हुन्छ। उहाँले कतिसम्म खेदो गर्नुभयो देख्नु भएको थियो कि त्यो राम्रो हो? उहाँले यतिसम्म खेदो गर्नुभयो कि उहाँले त्यहाँ गरेका गतिविधिहरू एउटा फेसबुकमा हाल्ने हो भने 1000 कमेन्ट आउँदा उहाँलाई 990 जनाले गाली गर्थे। यो जस्तो फटा मान्छे कोही रहन्छन् भएर त्यही हो गर्ने, त्यही हुन्छ जनस्तर।